हेलो साथीहरू, हामी हिजो के पढाएका थिए? रुट गुणन खण्ड। आज पनि त्यही म पढाउला। राम्रोसँग सुन्नु होला, यसमा केही छैन, मात्र भाग गर्ने हो। यो रुट गुणन खण्डमा के गर्ने हो? भाग गर्ने हो। के गर्ने हो? भाग गर्ने हो। एउटा म फेरि सानो इक्जाम्पल म दिन चाहेँ। भनौँ यहाँ 28 हो, अनि 28 मा यो 2लाई डिभाइड गर्नु पर्यो मानौ। अनि हजुरहरूको गोजीमा 28 रुपियाँ हो, अनि दुईजनाको दिनु पर्यो। के हो? 28 रुपियाँ हो, अनि दुईजनाको दिनु पर्यो। के गर्ने त्यसलाई? आधा गर्ने। अनि आधा गर्नलाई अब कसरी सानो बच्चा जस्तै अब नगर्ने, अब यो दुईलाई पहिला यो दुईमा डिभाइड गर्ने। यो दुई कतिचोटि पऱ्यो भने दुई पुग्ला? एकचोटि। त्यस्तै यो दुई कतिचोटि पऱ्यो भने 8 पुग्ला? चारचोटि। आयो 14, कति आयो? 14। त्यस्तै फेरि अब दुईले लगाउने, यो दुई कति, अब फेरि यो 14लाई दुईटा हजुरहरूको गोजीमा अब कति छ पैसा? 14। यो 14वटा पैसा हो। अनि दुईजनाको बाँड्नु छ भने के गर्ने? यसको आधा गर्ने। अब दुई कतिचोटि पर्यो भने यहाँ 14 पुग्ला? सातचोटि। अनि सातमा केले डिभाइड लाग्छ? सातले। अनि सात कतिचोटि पऱ्यो भने सात पुग्ला? एकचोटि। मैले यो त हिजो गराएँ। आज साथीहरू मानौँ यहाँ 1, 2, 3 अनि यहाँ 4 छ। यति ठुलोलाई अब कसरी गर्ने? न ड्राई गर्नु अलि माथि गरौँ। 1, 2, 3, 4लाई कसरी गर्ने? अब यसलाई हामी पहिला अन्त्यको सही यो के भन्छ, अन्तको नम्बरलाई हेर्ने, त्यसलाई विचार गर्ने, त्यसलाई सोच्ने। यो अन्तिमको नम्बर जोड हो भने 100% दुईले लाग्छ, केही यसमा डाउट छैन। अनि यो दुईले पहिला अब ठुलो सङ्ख्या एउटा दुईटा सङ्ख्यामा हामीले त्यति केयर गर्नु पर्दैन। अनि ठुलो नम्बरमा, अलि ठुलो खालको नम्बरमा यो दुईले पहिला यो एकमा लाग्छ डिभाइड? लाग्दैन, यो सानो हो दुईभन्दा। अनि यो दुई अब यो यस एकमा लाग्दैन भने अब अर्कोलाई पनि सहयोग गर्ने, अरूलाई हेल्प माग्ने। अनि यो एक यससँग हेल्प माग्नु भयो। अब दुईटैलाई एक ठाउँमा राख्यो भने कति भयो? 12 भयो। अनि दुईलाई कतिचोटि पर्यो भने 12 पुग्ला? 6 चोटि। एकचोटि फेरि के, एकचोटि फेरि यो दुई एकमा त डिभाइड लाग्दैन, अनि अरूलाई पनि समात्यो, कति भयो? दुईटैलाई 12 भयो। अनि यो दुई कतिचोटि पढ्छ हामी पहाडा पढ्छु भने 12 पुग्ला? 6 चोटि। त्यहाँ 6 लेख्ने। यो दुईटाको त क्रियाक्रम त भइसक्यो, कार्यक्रम। अब बाँकी भयो 3 अनि 4को। अनि फेरि अब एउटा सङ्ख्या समात्ने हो 3लाई। यो दुई कतिचोटि पऱ्यो भने 3 पुग्ला? 3 त पुग्दैन। यो मात्र दुईको पढ्दा पढ्दाखेरि 2 आउँछ वा 4 आउँछ, मात्र यसलाई एकचोटि पढ्ने। यो दुईलाई एकचोटि पढ्यो भने यसबाट यो 3बाट 2 घट्छ, बाँकी कति भयो? 1। बाँकी भएको नम्बरलाई यो 3को पछाडि लेख्ने, आफ्नो माइन्डमा लेख्ने, यहाँ नलेख्ने। अहिले म लेखिरहेको छु, तर आफ्नो माइन्डमा बुझाऊ, आफ्नो दिमागमा। यहाँ मैले 1 बाँकी भएको नम्बर मैले 1 यहाँ लेखेँ। अब यो कति भयो? 14 भयो। यो दुई कतिचोटि पढ्नुपर्छ? 7 चोटि। मैले यो 1 मेटिदिएँ। फेरि एकचोटि फेरि यो एकमा त यो दुईले एकमा डिभाइड गएन, अनि अर्कोलाई समात्यो, कति भयो? 12 भयो। अनि दुई कतिचोटि पढ्नुपर्छ? कतिचोटि पढ्यो भने 12 पुग्ला? 6 चोटि। मैले यहाँ 6 लेखेँ।
अनि यो 2 एकचोटि पढ्यो भने कहाँसम्म जान्छ? 2सम्म। अनि 3मा त 2 त घट्छ, बाँकी कति भयो? 1। बाँकी भएको नम्बरलाई यो 3 को पछाडि यहाँ बुझ्ने, यहाँ लेख्ने, यहाँ 1 हो, यो यहाँ 1 हो भने अब त 1 अनि 4 14 भयो। यसलाई यहाँ 1 अनि 4 छ भने 14 भयो। अनि यो 2 कतिचोटि पढ्यो भने 14 पुग्ला? 7 चोटि। बुझ्नुभयो? अब यसलाई सोल्भ गर्ने फेरि। अब यसलाई सोल्भ गर्दाखेरि यो अन्तिममा 7 हो भने अब यसमा 3ले जान्छ कि जाँदैन? कसरी मैले सिकाएका थिएँ, 3लाई गर्नुभन्दा पहिला यसरी यसको योगफल निकाल्ने, जोड्ने, 6 1 7 7 7 14, 14मा 3ले डिभाइड जाँदैन। अर्कोमा 5 को रुल के थियो? अन्तिममा 5 वा 0 होस्, 5ले पनि गएन। अनि 7 को रुल के थियो? यो 7लाई 1 को स्थानलाई 2 गुणन गर्ने र 7मा 2ले गुणन गर्दाखेरि 14 भयो। अनि 14मा यो 14मा 61 घट्यो भने, 14मा 61 घट्यो भने 11 7 अनि यो 5, फेरि त 7ले पनि 57मा जाँदैन। त्यस्तै अब 11, 11को रुल के थियो? जोड भएको ठाउँमा लेख्ने, यहाँ जोड त 1 हो, अनि बिजोड भएको ठाउँमा पनि जोड्ने। अनि 6 अनि 7 कति भयो? 12 1 13 भयो। यो 13बाट 1 हटाउँदाखेरि 12 भयो। अब 11 पनि जाँदैन यसमा डिभाइड। यति मात्र राखौँ, कति राखौँ? यति मात्र यसको राखौँ। अर्को सङ्ख्या त्यस्तै, अर्को 2 4 अनि 5 गर्दाखेरि यो अन्तिम सङ्ख्या 5 हो, 100% यसमा 5ले डिभाइड जान्छ। अनि 5ले डिभाइड गर्नु भने यो 5ले डिभाइड हामी गर्दाखेरि यो 2मा जान्छ? जाँदैन, अरूलाई समात्छ। अरूलाई समात्यो भने कति भयो? 24 भयो। अनि यो 5लाई कतिचोटि पढ्नुपर्छ? 5 चोटि पढ्यो भने 25 भयो। अनि 4 चोटि पढ्यो भने 20 भयो। मैले 4 चोटि पढेँ, कहाँसम्म गयो? 20सम्म। अनि 24मा 20 घट्यो भने कति बाँकी भयो? 4। अनि 4 यहाँ राखिदियो भने यो कति भयो? 45। अनि 5लाई कतिचोटि पढ्दाखेरि 45 पुग्ला? 9 चोटि। बुझ्नुभयो? अब यो 49, 49मा कतिले डिभाइड लाग्छ? 7ले। 7 7 49। अब फेरि यो 7ले डिभाइड गर्दाखेरि 1 हुन्छ। केही अप्ठ्यारो छ? छैन होला, मलाई त्यस्तै लाग्छ। अझै पनि प्र्याक्टिस गर्नु। 5 7 9 मात्र एकचोटि मात्र तोड्न आयो भने जे पनि हामी गर्न, जति पनि ठुलो हामी गर्न सक्छौँ। एकचोटि पहिला यहाँ 0 भयो, मैले भनेको थिएँ 0 वा जोड अन्तिममा छ भने 100% 2ले डिभाइड लाग्छ। यो 2ले, यो 2 दुईचोटि पऱ्यो भने 4 भयो। अनि यो 5मा 4 घट्यो भने 1 बाँकी भयो, 1 यहाँ लेखाउँछ, यो 17 भयो। अनि 17लाई 2, यो 2को पाटा पढ्दाखेरि 8 चोटि पढ्यो भने 16 भयो, बाँकी 1 आयो। अनि 1 फेरि यहाँ लेखाउँछ, कति भयो यसको? कति भयो? 19 भयो। अनि 19लाई यो 2लाई कतिचोटि पढ्यो भने 19 पुग्ला, यो 9 चोटि पढ्यो भने 18 भयो, फेरि बाँकी 1 आयो, अनि 1 फेरि यहाँ लेखाउँछ, कति भयो? 10 भयो। अनि 2 5 चोटि पढ्यो भने 10 पुग्यो। फेरि यसलाई गर्ने, अन्त्यमा के छ? 5 हो, नडराइकन 5 डिभाइड गर्ने। अनि यो 5लाई कतिचोटि पढ्यो भने 28 पुग्ला, जम्मा त 25सम्म जान्छ। 5 चोटि पढ्यो भने 25 गयो, अनि 28मा 25 घट्यो भने 3 बाँकी भयो, अनि 3 यहाँ लेखाउँछ, यहाँ 3 लेख्ने आफ्नो माइन्डमा। अनि 3 लेख्दाखेरि यो 9 भयो, 39 भयो। अब 39मा 39मा फेरि 5ले डिभाइड गर्ने। अब 7ले यो 5 या 5 7चोटि पऱ्यो भने 35 भयो। अनि 39मा यो 35 घट्यो भने बाँकी भयो 4, फेरि यो 4 यहाँ लेख्ने, कति भयो 45। यो 5लाई कतिचोटि पऱ्यो भने 45 पुग्ला? 9 चोटि। फेरि त्यस्तै अब यसलाई यो अब बिजोड सङ्ख्या भयो। अब 3ले डिभाइड लाग्छ कि लाग्दैन? मैले के सिकाएको, पहिला यसको योगफल निकाल्ने, 5 7 12, अनि 12मा यो 9 जोड्दाखेरि 21 भयो। 21मा त पक्कै त्यो 3ले डिभाइड जान्छ, नडराइकन यहाँ 3 लेख्ने। अनि 3 एकम 3 भयो, 5मा 3 घट्यो भने 2 बाँकी भयो, 2 यहाँ लेख्ने, यो 27 भयो। अनि 3 9 चोटि पऱ्यो भने 27 भयो, खतम भयो, बाँकी बच्यो 9। यो 3लाई 3 चोटि पऱ्यो, 9 भयो। फेरि यसलाई के गर्ने, अब 3 छ भने अन्तमा यसो पहिला योगफल निकाल्ने, 1 अनि 9 10 अनि 3 13, यो 13मा त 3ले डिभाइड जाँदैन। यति मात्र यसको राखौँ, अरू हेर्दै गरौँ। बुझ्नु भएको भएन साथीहरू? मैले यसमा के गरिरहेको छु, डिभाइड गरिरहेको छु। मैले के गरिरहेको छु, यसको डिभाइड गरिरहेको छु। केही मैले अरू मैले केही गरेका छैन। अर्को 1 2 3 4 5 6 7 8 9 अनि 0। नडराइकन साथीहरू, नडराइकन यो अन्तमा 0 भने 100% 2ले डिभाइड जान्छ। अनि एकमा त दुई, एकमा त त्यो यो 2ले त एकमा डिभाइड त्यो जाँदैन। अरू नम्बर त्यसलाई समात्दाखेरि कति भयो, 12 भयो। यो 2लाई कतिचोटि पऱ्यो भने 12 पुग्ला, 6 चोटि, केही बाँकी भएन। 12मा 12 घट्यो भने 0 0 भयो। त्यस्तै अब यो 3मा यो 2ले डिभाइड गर्दाखेरि एकचोटि पऱ्यो भने 2 भयो। अनि यो 3मा 2 घट्यो भने बाँकी 1 भयो। बाँकी 1 भएको यो सामने सामने लेख्दाखेरि राम्रो हुन्छ। यो 2लाई 6 चोटि पऱ्यो भने 12 भयो। अनि 2लाई एकचोटि पर्दैछ, एकचोटि पर्दाखेरि यो 3मा 2 घट्यो, बाँकी भयो 1, बाँकी भएको शेष यो बाँकी भएको यहाँ लेख्ने, यो 1 यहाँ हामी लेखिसक्यो भने यहाँ कति भयो, 14 भयो। अनि 2 कतिचोटि पऱ्यो भने 14 पुग्ला, 7 चोटि। अब यसलाई मेटिदिने, अहिले नमेट। फेरि यहाँसम्म भइसक्यो। अब फेरि यो 2लाई 2 चोटि पऱ्यो भने 4 पुग्ला, फेरि 5मा 4 घट्यो भने 1 बाँकी भयो, फेरि यहाँ 1 लेख्ने, यहाँ कति भयो, 16 भयो। अब यो 2लाई 8 चोटि पऱ्यो भने 16 पुग्छ, 0 भयो। फेरि यहाँ 7मा यो 2 3 चोटि पऱ्यो भने 6 भयो। अनि यहाँ 7मा 6 घट्छ भने 1 बाँकी रहन्छ, फेरि 1 यसको यहाँ लेख्ने, यो कति भयो, 18 भयो। फेरि 2 9 चोटि पऱ्यो भने 18 पुग्ला, यो 1लाई घेरिदियो। फेरि अब 9, यो 2 4 चोटि पऱ्यो भने 8 पुग्ला, 9मा 8 घट्यो भने 1 बाँकी रहन्छ, फेरि यहाँ 1 लेखाउँछ, यो कति भयो, 10। अनि 2 5 चोटि पऱ्यो भने 10 पुग्छ। यो 1, यो 1, यो 1, यो 1 माइन्डमा मात्र राख्ने, दिमागमा मात्र राख्ने, यहाँ नलेख्ने साथीहरू, बुझ्नुभयो? अरू हेरौँ न, यहाँ नलेख्ने मात्र बुझ्ने, मैले लेखाएको यहाँ नलेख्ने। फेरि त्यस्तै अन्तिममा 5 हो, नडराइकन 5ले डिभाइड गर्ने, 5 एकम 5 भयो, अनि 6मा 5 घट्यो भने 1 बाँकी भयो, 1 यहाँ फेरि लेखाउँछ। अब दुईटा जोड्दाखेरि 11 भयो, दुईचोटि पऱ्यो, 5 दुना 10 भयो। अब 11मा 10 घट्यो भने फेरि 1 आयो, फेरि 1 यहाँ लेखाउँछ। अब 2लाई 5लाई 3 चोटि पऱ्यो भने 15 भयो, यसबाट 2 बाँकी भयो, यसबाट 2 बाँकी भयो, 5 तिहाई 15 भयो, अनि 17मा 15 घट्यो भने 2 बाँकी भयो, यहाँ 2 लेख्ने। फेरि यो 5 चौका 20 भयो, अनि फेरि यो 20मा यो 22मा 20 घट्छ भने फेरि 2 बाँकी भयो, फेरि यहाँ 2 लेख्ने। अब कति भयो? 28 भयो। अब 5, यो 5, यो 5, यो 5लाई 5 चोटि पऱ्यो भने 25 पुग्छ। अनि 28मा 25 घटाउने, के 28मा 25 घटाउने, र कति बाँकी रहन्छ? 3 रहन्छ। फेरि यहाँ 3 लेख्ने। अब यो 5लाई 6 चोटि पऱ्यो भने 30 पुग्ला। यो 30मा अब यो 33मा 30 घट्छ, बाँकी कति भयो? 3 भयो। यो 39 भयो। यो 5लाई 7 चोटि पऱ्यो भने 35 भयो, अनि यसमा बाँकी कति भयो? 4 भयो। अब कति भयो? 44। अब 5लाई 8 चोटि पऱ्यो भने 40 भयो, अनि बाँकी कति भयो यसको? 4 भयो, 45 भयो। अनि 5लाई 9 चोटि पढ्ने। बुझ्नुभयो? मैले केही गरेको छैन। यो शेष आएको शेषलाई हेर्नु, यही कुरालाई मैले आएको शेषलाई कति थियो यो? 6, अनि यहाँ 1 थियो, अनि यहाँ 7 थियो, यति मात्र रहनु दियो। हामी अलि डर डर छ, अन्त्यमा 5 थियो हैन, अन्त्यमा 5 थियो। हामी यसलाई 5ले डिभाइड गर्दै थियो। यो 5 एकचोटि मैले पढेँ, फेरि यो 6बाट 5 घट्यो, बाँकी कति भयो? शेष यसको 1 भयो। बाँकी भएको शेष यहाँ हामी लेख्थेँ। अब यो कति भयो? 11 भयो। कति भयो? 11 भयो। अब 5 मैले दुईचोटि पढेँ, 10 भयो। 11बाट 10 घट्दैछ, फेरि बाँकी भयो 1, फेरि मैले यहाँ 1 लेखेँ, अब कति भयो? 17 भयो। अब 5लाई 3 चोटि पढ्यो भने 15 भयो, यसको बाँकी 2 भयो। तिमीहरूलाई मैले त्यति मात्र मैले गरेँ साथीहरू। त्यस्तै छ यो रुट गुणनखण्ड, त्यति ठुलो भास्ट पनि होइन, गाह्रो पनि होइन, मात्र डिभाइड गर्ने। के गर्ने? डिभाइड गर्ने। एकचोटि यसलाई फेरि राम्रोसँग दुईचोटि तिनचोटि यो भिडियो हेर्नु। मलाई पक्कै विश्वास छ तपाईँहरू दुई तिनचोटि हेऱ्यो भने भिडियो पक्कै सिक्नु हुनुहुन्छ, मलाई पक्कै विश्वास छ।